माया कहिले बिर्सिन सकिँदैन। एकपटक तपाईलाई कसैसँग साँचो माया भयो, के तपाई उसलाई बिर्सिन सक्नुहुन्छ? त्यो तपाईको यादमा रहन चाहन्छ। यदि तपाईले उसलाई बिर्सिनु भयो भने त्यो कस्तो माया हो? तपाई उसलाई आफ्नो सम्झनामा राख्नुस्, उसको राम्रो चिज सम्झनामा राख्नुस्, उसको खराब चिज पनि सम्झनामै राख्नुस्। राम्रो चिज तपाईलाई महत्त्वपूर्ण मानिस बनाउने छ। तपाईलाई यो सिकाउँछ कि कुन चिजले तपाईलाई खुसी मिलेको थियो र तपाईलाई के चिज चाहियो। खराब सम्झना तपाईलाई यो भन्ने छ कि तपाईले अगाडिको सम्बन्धमा त्यो नगर्ने हो। त्यो तपाईलाई पहिले नै सतर्क गराउने छ कि यति निहुरिनु पनि उचित हुँदैन। जुन मानिस धेरै ओभर थिङ्कर हुन्छ, जो आफ्नो दिमागमा धेरै नै सोच्छ, त्यो मानिससँग कहिले झुटो नबोल्नुहोस्, किनकि एक ओभर थिङ्कर दिमाग जुन हुन्छ त्यो एक सीआईडी भन्दा पनि फास्ट चल्छ। उसको आईक्यू लेभल धेरै बलियो हुन्छ। तपाई सोच्नुहुन्छ उसँग झुटो बोल्छु, तपाई सोच्नुहुन्छ कि उसँग झुटो बोलेर जोगिए, मलाई त समाउनै सकेन। उसले तपाईलाई समाइसकेको छ, तर उसले भन्ने छैन। तपाईलाई लाग्न सक्छ उसलाई धोका दिएर जोगिँदै आएको छु, जोगिँदै आएको छु। तपाई बुझ्नुहोस् कि ऊ तपाईको इन्क्वायरी गर्न आएको होइन। उसलाई थाहा छ कि उसले प्रश्न गर्यो भने जवाब दिन सक्दैन। उसले चाहेको हुँदैन कि सम्बन्ध बिग्रियोस्। यदि तपाईले कसैसँग झुटो बोल्दै हुनुहुन्छ भने धेरै मायासँग झुटो बोल्नुहोस्। धोका दिनु छ भने मजाले धोका दिनुहोस्। यो होइन कि बीच बाटोमा समाइयो भने सरी गल्ती भयो भन्न परोस्। धोका दिनु छ भने मजाले धोका दिनुहोस्, नभए साँचो बोल्नु छ भने मुखमै भन्नुहोस्। पहिले नै साँचो बोल्नुहोस्। ओभर थिङ्करलाई मूर्ख बनाउने कोसिस कहिले गर्नु हुँदैन। मूर्ख बनाउनु छ भने मूर्खलाई बनाउनुहोस्। एक ओभर थिङ्करलाई मूर्ख बनाउनमा के पाउनुहुन्छ? एक ओभर थिङ्कर तपाईँको अगाडि इन्क्वायरी गर्दैन, तर तपाईँको पछाडि सीआईडी भन्दा पनि बढी दिमाग लगाउँछ। यसकारण उसलाई मूर्ख बनाउन धेरै गाह्रो छ। माने कि संसार खराब छ, सबै ठाउँमा धोका छ, तर आफू त राम्रो बनौँ। हामीलाई कसले रोकेको छ र? सही कर्म त्यो होइन जसको परिणाम सधैँ सही हुन्छ। सही कर्म त त्यो हो, पहिले जस्तो दिन छैन, पहिले जस्तो राति छैन, अब पहिले जस्तो त्यो अनुभूति छैन। हुन त हुन्छ कुरो पनि, तर उसको कुरोमा पहिले जस्तो कुरो छैन। तपाई जुन दिन अरूको भित्र ईश्वर देख्न सुरु गर्नुहुन्छ, त्यसै दिन यस संसारमा कुनै धर्म संस्कृतिप्रति कुनै भेदभाव गर्नै सक्नुहुन्न। कसैसँग कुरो गर्ने मन मात्र हुनुपर्छ, समय त त्यत्तिकै मिल्नेछ। जोसँग कुरो गर्ने मन नै छैन भने आफू जति नै फ्री भए पनि कहिले कुरो गर्ने छैनन्। एक सम्बन्धमा जब सम्बन्ध समाप्त हुन्छ, एक चोट जस्तै हुन्छ। चोट जब समयसँगै भरिन्छ अनि चिन्ह बन्छ। हामी त्यस चिन्हलाई याद भन्छौँ। त्यस यादलाई आफूसँगै राखौँ अनि त्यसलाई पनि याद राखौँ कि त्यस चोटले कति पीडा दिएको थियो। कसैलाई तपाईसँग कुनै इन्ट्रेस्ट नै छैन भने उसँग कुरो गर्न उसको म्यासेज कल आउला भनेर सोचेर किन आफ्नो जिन्दगी बर्बाद गर्नुहुन्छ? हिजो जति नै नजिक भए पनि आज टाढा भयो भने हिजो जस्तै म्यासेज कल आउनेछ भन्ने सोच्नै पर्दैन। तपाईमा उसको इन्ट्रेस्ट थियो, कल म्यासेज गर्थ्यो। आज इन्ट्रेस्ट छैन भने किन कल म्यासेज गर्छ त? तपाईले सबै कुरो बुझेर पनि आफ्नो मन, आफ्नो भावनात्मक सम्बन्ध उसैसँग जोड्न खोजे पीडा त भोग्नै पर्ने होला, होइन र? मान्छे त्यस बेला मात्रै कसैको केयर गर्छ जब उसलाई माया गर्छ, नभए अचेल कसैसँग समय नै हुँदैन कि कसैको हाल खबर सोध्ने। यदि कसैले तपाईलाई सोधिरहेको छ कि के छ हाल खबर, खाना खायो कि खाएन कि, आजको दिन कस्तो बित्यो, के के भयो, उसले यसकारण सोध्दैन कि ऊ फ्री थियो, उसले तपाईसँग माया गर्छ। त्यसै कारण आफूसँग समय नभए पनि समय मिलाएर तपाईसँग हाल खबर बुझेको हुन्छ।
तपाई बिजी भए जस्तै ऊ पनि बिजी नै छ भन्ने कुरो बुझ्नै पर्छ। जो तपाईसँग मायाले कुरा गरिरहेको छ, जो तपाईको भावनासँग कुरा गरिरहेको छ, तपाईको इज्जतको ख्याल राखिरहेको छ, तपाईको सानो ठुलो गल्तीलाई माफ गरेर आफै माफी मागिरहेको छ, तपाईको लागि रोइरहेको छ, तपाईसँग माफीको आशा गरिरहेको छ, त्यो मूर्ख छैन। उसलाई केही देखिएको छैन भन्ने नसोच्नुहोस्। सबै थोक देखिरहेको हुन्छ, बुझिरहेको हुन्छ। उसको एउटै गल्ती यो हुनेछ कि ऊ तपाईसँग धेरै माया गर्न पुगेछ अनि यस्तो मान्छेको सम्मान तपाईबाट हुँदैन। गल्ती त्यसमा तपाईकै छ, उसको गल्ती छैन। किनकि यति माया यदि उसले अरूलाई गर्थ्यो भने ऊ उसको जिन्दगीको भगवान बन्न सक्थ्यो। तपाई उसको इज्जत गर्न सकिरहनु भएको छैन भने तपाईको इज्जत पनि कसैले गर्न सक्दैन। तपाईलाई यस्तो अवस्थामा कसैले आफ्नो बनाउन सक्दैन। यदि कसैले आफ्नो बनाए पनि एक समयपछि तपाईलाई प्रयोग गरेर छोडेर जानेछ। जहाँसम्म लाग्छ तपाई यसैको लागि नै बन्नु भएको रहेछ। तपाईलाई फिलिङ्सको कुनै सम्मान हुँदैन। तपाईको पछाडि परेको छ, तपाईसँग माफी मागिरहेको छ, तपाईसँग तपाईलाई नै मागिरहेको छ, तपाईसँग तपाईको लागि झगडा गरिरहेको छ, तापनि तपाईलाई विषालु लागिरहेको छ। ऊ मूर्ख छैन, ऊ तपाईसँग माया गर्छ, ऊ तपाईलाई सम्मान गर्छ, उसले तपाईलाई आफ्नो बनाउन चाहन्छ, ऊ तपाईलाई पाउन चाहन्छ। उसको एक प्रेमी जोडीको लागि अरू जस्तो सुकै सुन्दर, धनी, प्रसिद्ध मानिस भए पनि उनीहरूको मन कहिले पनि विचलित हुँदैन। यस्तो सांसारिक चिजप्रति, यदि त्यस सांसारिक चिजप्रति आकर्षित भएको छ, त्यो प्रेमी जोडी हुनै सक्दैन भन्ने कुरो पनि ध्रुव सत्य हो। तपाई यो भ्रममा कहिले पनि नबस्नुहोस् कि तपाईले कसैलाई आफ्नो मनको कुरो भन्नु भएको छ भने कसैलाई भन्दैन भनेर। तर यदि दुई बीच माया प्रेमको सम्बन्ध नै गाँसिएको छ भने अन्तिम सास लिने बेलासम्म कसैलाई भन्ने छैन भन्ने कुरो सत्य हो। जिन्दगीको यात्रा पनि अनौठो हुन्छ। खाली हात आउँछौँ, हरेक चिजको लागि लडाइँ गर्छौँ अनि अन्तमा सबै छोडेर जान्छौँ। यो सत्य हो कि मानिसलाई जहाँबाट मायाको सबैभन्दा बढी आशा हुन्छ, उसलाई सबैभन्दा बढी दुःख त्यहीबाट हुन्छ। त्यो मानिस प्रायजसो परिवर्तन हुन्छ जसलाई हामी अधिकारभन्दा बढी इज्जत र समय दिन्छौँ।